नमस्कार, ओएस नेपालको फ्यान पेजमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो विषय उठान गर्दैछौँ जुन विषय हरेक गाउँमा, हरेक समाजमा, हरेक टोलमा रहेको छ, हरेक सहरमा यो समस्या रहेको छ। त्यो समस्याको उजागर आज हामी गर्दैछौँ। नगरपालिकाको सेटिङ ठेकेदारसम्म हुने गर्दछ। यो सबैलाई थाहा भएको कुरा हो, कतिपयलाई थाहा छैन होला, तर यहाँहरूलाई हामी जानकारी दिउँ। नगरपालिकाको सेटिङ ठेकेदारसँग हुन्छ। नेपालको कानुन अनुसार टेन्डर आह्वान गरेर सार्वजनिक रूपमा पत्र पत्रिका मार्फत सार्वजनिक रूपमा टेन्डर आह्वान गरेर ठेक्काको लागि चाहिँ आवेदन भर्नुपर्ने हुन्छ, जुन सिलबन्द हुन्छ, जुन नगरपालिकाका अधिकारीहरू र लगायत अरू प्रतिनिधिहरू बसेर त्यो सिलबन्दी कागजहरू खोल्छ र त्यो सिलबन्दी कागजमा जसको कम मूल्य बाटो बनाउनको लागि जसले कम मूल्य हालेको छ त्यसैलाई त्यो बाटो बनाउनको लागि दिएको हुन्छ। तर पहिला नै यो सेटिङ भइसकेको हुन्छ कसलाई बाटो दिने भनेर। यो बाटो 1 करोड रुपियाँ करिब हामीलाई टोल विकास समितिका अध्यक्षले जानकारी दिएको अनुसार यो आदर्श नगर टोल हो। 5 नम्बर प्रदेश अन्तर्गतको बर्दिया जिल्लाको आदर्श नगर टोलको यो बाटो हो। यो हस्पिटल देख्नुभयो तपाईँले, हस्पिटलको पछाडिको बाटो हो। अहिले जुन मोटरसाइकल गइरहेको छ त्यहाँदेखि तपाईँलाई यो बाटो अन्तिममा रहेको घरसम्म बनाएको 1 करोड रुपियाँको टेन्डर परेको थियो। तर यो बाटो 5,50,000 रुपियाँमा बन्यो। नगरपालिकाको तत्कालीन समयमा नगरपालिकामा स्थानीय विकास अधिकारी हुने गर्दथे। नगरपालिकामा मलाई माफ गर्नुला, जीविसमा जिल्ला विकास समितिमा स्थानीय विकास अधिकारी हुने गर्दथे भने नगरपालिकामा नगर प्रमुख, कार्यकारी प्रमुख हुन्थे। जनप्रतिनिधिहरू थिएनन्। अहिले स्थानीय निकायको चुनाव भएपछि बल्ल जनप्रतिनिधिहरू त्यहाँ आउनुभएको छ। तर सेटिङ कस्तोसम्म हुन्छ भनेपछि म तपाईँहरूलाई खुलासा गरौँ। पहिला नै ठेकेदारहरू 6-7 जना ठेकेदारहरू पहिला नै मिलिसकेका हुन्छन् र चाहिँ सबैले कति कति हाल्ने हो त भनेर टेन्डर उनीहरूले पहिले नै आकलन गरेका हुन्छन्, यो 5 लाख 10 लाखमा बन्छ यो बाटो भनेर। त्यो अनुसार उनीहरूले 1 करोड 1.5 करोडको टेन्डर हाल्छन् र बाँकी जति 6 जना 7 जना छन् उनीहरूलाई 2 करोड 10 करोड 15 करोडको टेन्डर हाल्न भन्छन् र सिलबन्दी खोलिन्छ। सिलबन्दी खोलिएपछि नगरपालिकाको पहिला नै सेटिङ हुन्छ, नगरपालिकाले सिकाएको हुन्छ ती ठेकेदारहरूलाई, सबै ठेकेदारहरूलाई सिकाएको हुन्छ। कसैले 10 करोड, कसैले 5 करोड, कसैले 2 करोड, कसैले 1 करोड। र यो बाटो बनाउने बेला 1 करोड नेपालगञ्जको एउटा कम्पनीले 1 करोडमा पाएको थियो र बाँकी 6 जना ठेकेदारहरूलाई त्यो 1 करोडबाट उनीहरूले ठेक्का पार्नको लागि सातैजना मिलेर प्लानिङ बनाएर नगरपालिकासँग सेटिङ गरेर सातैजनाले फर्म भर्छन् र चाहिँ 6 जनाले धेरै पैसा राखेर फर्म भर्छन् भने एकजनाले कम पैसा राखेर फर्म भर्छन् र एउटाले 10 करोड, एउटाले 8 करोड, एउटाले 3 करोड, एउटाले 4 करोड, एउटाले 2 करोड, एउटाले 1 करोड गराएको हुन्छ। तर त्यो बाटो 5 लाख रुपियाँमा बन्ने बाटो हुन्छ, 10 लाख रुपियाँमा बन्न सक्ने बाटो हुन्छ, हेरी हेरी हुन्छ। उनीहरूले पहिले नै सर्वे गरेका हुन्छन् यो बाटो कतिसम्ममा हामीले बनाउन सक्छौँ त भनेर। र यो कुरा नगरपालिकालाई पनि थाहा हुन्छ।
र नगरपालिकाले सोही ठेकेदारलाई कानुनी प्रावधान भन्दै सोही ठेकेदारलाई त्यो पैसा उपलब्ध गराउँछ। त्यहाँसम्म नगरपालिका ठिक हुन्छ, त्यहाँसम्म भित्री रूपमा खेल खेले पनि इलिगल भने अवैध भने देखिँदैन। बाहिर अरू ठेकेदारहरू जो हुन्छ, जसले चाहिँ मिलोमतो गर्न चाहँदैन, जो इमान्दार हुन्छ, उसले फर्म भर्न जाने बेलामा सिलबन्दी कागज बुझाउन जाने बेलामा गुन्डाहरूको प्रयोग गरेर बाटोमा रोकिन्छ प्रहरीकै अगाडि र भित्र छिर्न दिइन्न, कागज च्यातिन्छ। तर अहिले अनलाइन सिस्टम रहेको छ, अनलाइन सिस्टमबाट पनि भर्न सकिन्छ अहिले। भनेपछि यो बाटो 5,50,000 रुपियाँमा बनेको हो। यो तपाईँले सेतो घर पछाडि देख्नु भएको छ, त्यहाँदेखि यो बाटो यो अगाडिको यो तपाईँले जुन रुख देखिराख्नु भएको छ त्यहाँसम्म बनेको बाटो हो, 1 करोड रुपियाँ। र टोल विकास समितिले पटक पटक गएर बाटो गुणस्तरहीन बाटो भयो, बर्खाको बेलामा हिलै हिलो हुन्छ र चाहिँ गर्मीको बेलामा धुलै धुलो हुन्छ, बरु जस्ताको तस्तै छोडिदिनुहोस्, बाटो नबनाउनुहोस्, बरु जस्ताको तस्तै छोडिदिनुहोस्, बाटो नबनाउनुहोस्, या त पुरा पिच गरिदिनुहोस्, होइन भनेपछि मापदण्ड अनुसार बनाइदिनुहोस् भनेर 12 चोटि डेलिगेसन आदर्श नगर टोलको अध्यक्षसँग टोलका सबैजना महिला पुरुषहरू गएर आग्रह गरेका थिए। आग्रह गर्दाखेरि पनि उनीहरूको आग्रहको सुनवाई भएन। सुनवाई भएन। सुनवाई कसले गर्ने? अनुगमन गर्ने जिम्मा पनि नगरपालिकाको ओभरसियरको हुन्छ। नगरपालिकाभित्र ओभरसियर इन्जिनियर रहेका हुन्छन्। उनीहरूले एकजना चौधरी थरका इन्जिनियरले यसको अनुगमन गरेका थिए र उनले रिपोर्टमा एकदम मापदण्ड अनुसार बनेको छ भनेर उनले रिपोर्ट बुझाइदिए र कमिसन उताबाट उनले 10 लाख रुपियाँ त्यति गरे बापत एउटा सानो कागजमा मापदण्ड रहेको छ भनेर भन्ने बित्तिकै 10 लाख रुपियाँ उनले पाए। नगरपालिकाका तत्कालीन अधिकृतले हामीलाई स्रोतले जनाएको अनुसार उनले पनि 10 लाख रुपियाँ पाएका थिए र बाँकी 6 जना ठेकेदारहरूलाई 1-1 लाख रुपियाँको हिसाबले 6 जना ठेकेदारहरूलाई जो पहिला नै सेटिङ गरेर आएका थिए 6 जना ठेकेदारहरूलाई 1-1 लाख रुपियाँ बुझाइयो। 6 लाख यतातिर 6 जना ठेकेदारलाई 7 जनाले भरेका थिए, कसैले 10 करोड, कसैले 8 करोड, कसैले 7 करोड। र नेपालको कानुन अनुसार सबैभन्दा कम बोलपत्र जसले बुझाएको हुन्छ उसैले पाउने हुन्छ। र चाहिँ बाटो पहिले नै ठेकेदारहरूले सर्वेक्षण गर्छन् र 5-6 लाख रुपियाँमा बन्ने बाटोको अनि उनीहरूले 10 करोड हाल्छ एउटाले, एउटाले 8 करोड मिलेर सबै मिलेर 7 करोड, कसैले 6 करोड र एकजनाले 1 करोड हाल्छ। र चाहिँ त्यो कुरा नगरपालिकासँग पहिले नै सेटिङ भइसकेको हुन्छ र सिलबन्दी खोल्ने बेलामा अनि कानुनी प्रक्रिया अनुसार जहाँ देखिँदाखेरि त्यो कागजमा सबैभन्दा थोरै पैसा जसले कबुल गरेको छ बोलपत्रमा त्यसैले पाउँछ। अब 10 लाख रुपियाँमा 5,50,000 रुपियाँमा बन्ने बाटो 7 जना ठेकेदार मिलेर 1 करोडमा बनाउँछन्। कस्तो अचम्म! यो कुराको अनुगमन गर्नको लागि नगरपालिकाकै इन्जिनियर आउँछन्। जुन नगरपालिकाले, जुन जीविसले यो बाटो चाहिँ नगरपालिकाले बनाएको हो, गुलरिया नगरपालिकाले। त्यसबेला स्थानीय अधिकारी स्थानीय निकायको चुनाव थिएन, कार्यकारी अधिकृतहरू कर्मचारीहरू हुन्थे। ती कर्मचारीले यति कमाएर गए, यहाँबाट यति कमाएर गए भन्ने हामीले सुन्यौँ पछि। तर सबुत र प्रमाण यसरी यति बाठो हुन्छन् उनीहरू, सबुत र प्रमाण के पनि रोक हुँदैन, छोड्दैनन् उनीहरूले।
टोल विकास समितिले यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, मापदण्ड अनुसार करिब 3 सेन्टिमिटर माटोदेखि माथि 3 सेन्टिमिटर माथि ढुङ्गा गिट्टी बालुवा हुनुपर्ने हुन्छ र पिच गर्ने सहमति थियो। यो बाटो पिच नगरेर ढुङ्गा मात्र बिछाएर ठेकेदार कम्पनी, नेपालगञ्जको ठेकेदार कम्पनी गायब भयो। पैसा 1 करोड रुपियाँ बुझ्यो, 10 लाख रुपियाँ इन्जिनियरलाई बुझायो, 10 लाख रुपियाँ त्यहाँका कार्यकारी अधिकृतलाई बुझायो, अन्य कर्मचारीहरूलाई 50-50 हजार रुपियाँ बुझायो र 6 जना ठेकेदारलाई 1-1 लाख रुपियाँको दरले बुझायो। हामीलाई स्रोतले जानकारी गराएको अनुसार यसरी हिसाब गर्दाखेरि 5,50,000मा बनेको यो हो यो बाटो। प्राइभेट इन्जिनियरका अनुसार दाबी, प्राइभेट इन्जिनियर, हामी नाम खोल्न चाहँदैनौँ, नगरपालिकाले सँग उहाँको दुश्मनी हुनसक्छ, त्यस कारणले मेरो नाम नखोलिदिनु होला भनेर उहाँले आग्रह गर्नुभएको थियो। 5,50,000 रुपियाँमा यो बाटो बन्न सक्थ्यो, बनेको हो। 5,50,000 रुपियाँ उनीहरूले खर्च गरेका हुन्। त्यस बेलामा 4 ट्र्याक्टर ढुङ्गा ल्याएर बिछाइदिएका थिए र बालु ल्याएर हालिदिएका थिए। त्यसपछि माथिबाट रोलर लगाएर ढुङ्गा र बालु च्यापिदिएका थिए। त्यति गरेर उनीहरूको काम सिद्धियो। नगरपालिका अनुगमन गर्न आयो। 12 चोटिसम्म, 8देखि 12 चोटिसम्म, 12 चोटिसम्म यहाँबाट डेलिगेसन गयो। आदर्श नगर टोलको अध्यक्षको नेतृत्वमा डेलिगेसन गयो नगरपालिकामा। नगरपालिकाले इन्जिनियर पठायो। इन्जिनियरले कागजमा लेखिदिए मापदण्ड अनुसार नै बनेको छ, यसमा मापदण्ड नै अनुसार बनेको छ भनेर उनले लेखिदिए। तर 1 करोडको बाटो हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, 1 करोडको बाटो हो यो। करिब 500 मिटर पनि नरहेको बाटो 1 करोडमा बनेको छ। 5,50,000 रुपियाँ खर्च भएको दाबी गरेका थिए। अब यसरी यो गाडीहरू यसरी चाहिँ हिँड्नुपर्ने अवस्था छ। पिच गर्नुपर्ने बाटो, यो बाटो पिच गर्नुपर्ने बाटो थियो, तर ठेकेदारहरूले त्यसरी पैसा खाए, दलालहरूले त्यसरी पैसा खाए। नेपाली जनताले तिरेको कर, नेपाली जनताले तिरेको करबाट बन्ने बाटो, बाटो बाटो गाउँ गाउँमा देश विकास एकैचोटि हुँदैन। बाटो बाटो सानो सानो ठाउँहरू विकास गर्दै गर्दै जाँदा देश विकास हुने हो। एकैचोटि प्रधानमन्त्रीले चाहँदैमा, राष्ट्रपतिले चाहँदैमा, मन्त्रीले चाहँदैमा विकास हुँदैन। यसरी चलखेल हुन्छ। यो बाटो अब 6 महिनापछि यो बाटो फेरि काम नलाग्ने हुन्छ र फेरि ठेक्काको आह्वान हुन्छ र फेरि त्यही प्रक्रियामा जान्छ र फेरि अर्को ठेकेदारको पालो आउँछ। यहाँ रोल क्रम हुन्छ। योचोटि मेरो पालो भयो, यो अब अर्कोचोटि तेरो पालो भयो भनेर आउँछ। अर्को ठेकेदारले पाउँछ र अर्को ठेकेदारले पनि यही काम गर्छ जुन मैले तपाईँलाई बताएँ, त्यही काम गर्छ र बाटो फेरि अर्को 6 महिनापछि फेरि बाटो बनाउने हुन्छ पर्छ, किनभने त्यो बेलासम्ममा बाटो खतम भइसकेको हुन्छ। उनीहरूले जानी जानी यसरी बाटो बनाएका हुन्छन् कि त्यो 6 महिनाभन्दा ज्यादा टिक्न नसकोस् र नगरपालिकाले फेरि बाटो बनाउने शीर्षकमा खर्च गर्न सकोस्। नगरपालिकालाई करोडौँ रुपैयाँको बजेट गुलरिया नगरपालिकासँग छ। गुलरिया नगरपालिकासँग करोडौँ बजेट छ। कर्मचारी सञ्चालन गर्नको लागि मात्र गुलरिया नगरपालिकाले 1 करोड रुपैयाँ छुट्याएको छ भने जिल्ला समन्वय समितिमा जम्मा 17 जना कर्मचारीहरू छन्। उनीहरूको लागि खान, बस्न, टेलिफोन खर्च, मोबाइलको ब्यालेन्सको खर्च लगायत खर्चको लागि 1 करोड रुपैयाँ उनीहरूको लागि पनि छुटिएको छ। त्यो भिडियो हामीसँग छ। हामीले स्टिङ अपरेसन गरेका थियौँ, त्यसमा चाहिँ कर्मचारीको लागि भनेर कर्मचारी शीर्षकमा 1 करोड रुपैयाँ आएको छ। भनेपछि जिल्ला समन्वय समितिले अनुगमन गर्ने हो। अब जिल्ला समन्वय समिति गठन भएको छ, स्थानीय निकाय गठन भएको छ। यो बाटोको अवस्था हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यो बाटोको अवस्था यस्तो छ। यो तल माटो हो पुरै, बालु हालेको छु, बालुवा हाल्ने भनेर माटो हालेको हुन्छ। यसरी बालुवा महँगो पर्न जान्छ, माटो सस्तो पर्न जान्छ र बालुवा किन्दा फेरि महँगो पर्ने भएकोले उनीहरूले यसरी राखेका छन्। र ढुङ्गा गिट्टी पनि यति ठुलो यहाँले देख्न सक्नुहुन्छ, यति ठुलो ढुङ्गा राखेको छ, जबकि मापदण्ड अनुसार ढुङ्गाको साइज यति, योभन्दा पनि अझ सानो हुनुपर्ने हुन्छ। तर हेर्नुहोस्, नेपालीलाई लुट्ने, नेपाली जनताको करले चलेको देश, खाडी मुलुकमा हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू गएर खाडी मुलुकबाट पठाएको रेमिट्यान्सले चलेको देश हो यो, कृषिले चलेको देश हो यो। तर त्यो रेमिट्यान्स कहाँ प्रयोग भइरहेको छ त भनेपछि बाटो यस्तो छ। बाटो किन बनाउनु पर्यो? 6-6 महिनामा 1-1 करोड रुपैयाँको हिसाबले बाटो बनाउनु किन पर्यो? टोल विकास समितिले, आदर्श नगर टोल विकास समितिले गएर आग्रह नै गरेको थियो कि बाटो नबनाउनुहोस्, या त बनाउने भए पुरा पिच गरिदिनुहोस्, होइन भने बाटो नबनाउनुहोस्। किन? किन भनेपछि तपाईँहरूले बाटो बनाउनुहुन्छ मापदण्ड विपरीत, हाम्रो मोटरसाइकल लिएर आउनुपर्ने हुन्छ, गाडी लिएर आउनुपर्ने हुन्छ, मापदण्ड विपरीत राख्नुपर्ने साना साना गिट्टीहरूको ठाउँमा यति ठुला ठुला ढुङ्गा हेर्नुहोस्, यो तपाईँले यो ढुङ्गा हेर्नुहोस्, कति ठुला ठुला, यति ठुलोसम्म ढुङ्गाहरू राखेको छ। यो ढुङ्गामा कुनै मोटरसाइकल पऱ्यो भने एक्सिडेन्ट, दुर्घटना हुन्छ। रातिको बेलामा अथवा दिउँसोको बेलामा यो ढुङ्गा लाग्यो भनेपछि, चोट लाग्यो भनेपछि, यसले चोट लाग्यो भने मान्छेलाई, अनि यसको जवाबदेही को हुने? दुर्घटना भएमा यसको जवाबदेही को हुने? नगरपालिका हुनुपर्छ र त्यो ठेकेदार हुनुपर्छ जसले सेटिङ मिलाएर खाएको छ। 5,50,000 रुपियाँमा बनेको बाटोमा 5,50,000 रुपियाँमा बाटो बन्यो। माफ गर्नुहोला, प्रत्यक्ष प्रसारणमा एकछिन प्राविधिक गडबडी आएको थियो। एनटिसीको समस्या पनि त्यही छ, डाटाहरू राम्ररी चल्दैन। प्रत्यक्ष प्रसारण गर्दाखेरि हामीले 3G मार्फत गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो म तपाईँलाई देखाइदिन्छु। यो ढुङ्गा, यो यहाँबाट देख्दाखेरि सानो छ, तर यो ढुङ्गा कति ठुलो छ भने यो तपाईँको यो ढुङ्गा, यो यहाँका आदर्श टोलका वासीहरूले यो ढुङ्गा उठाएर, ठुला ठुला ढुङ्गा उठाएर, यो ढुङ्गा यसरी बिचमा यसरी थियो। ल हेर्नुहोस्, यस्ता ढुङ्गाहरू, यो साइकल जाँदैछ हेर्नुहोस्, यो साइकल यो ढुङ्गामा पर्न गयो भने के हुन्छ? त्यति पनि मानवता नभएकाहरूले देश लुटेर खाइरहेका छन् कर्मचारीहरूसँग मिलेर। तर ती कर्मचारी जसको सेटिङमा यो सबै ढुङ्गाहरू, यो तपाईँले देख्न सक्नुहुन्छ, यी सब ठुला ढुङ्गाहरू स्थानीय यहाँका आदर्श नगर टोलकाहरूले साइड लगाएर राखेका हुन्, कोही मान्छेलाई लागेर चोट लाग्न सक्छ भनेर। हेर्नुहोस्, यति ठुलो ढुङ्गा, यो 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 ढुङ्गा, यस्ता यस्ता ठुला ढुङ्गाहरू राखिदिएको छ। पुरै मापदण्ड विपरीत काम भएको छ। यसरी यति ठुलो ढुङ्गाहरू चाहिँ बिच बाटोमा यसरी चाहिँ राखेको अवस्था थियो। रोलर लगायौँ भन्यो, रोलरले यो ढुङ्गा, रोलर लगाएर यो ढुङ्गा योभन्दा पनि ठुलो ढुङ्गा छ, तर यो तपाईँलाई देखाइदिउँ, यो बालु हालेका छौँ भनेर भनेको थियो। यो पुरै माटो हो, बालुको रेट धेरै छ, माटो। अब यो ढुङ्गा यत्तिकै मैले यसरी यसो खोर्सिँदा त यो ढुङ्गा निस्किन्छ। अब भनेपछि के यो भ्रष्टाचार होइन? यस्ता भ्रष्टाचार गर्ने अधिकारीहरूको छानबिन हुनुपर्छ। नेपाल सरकारले छानबिन गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्छ। कोलपुरमा रहेको कोलपुर शाखाले हेर्छ, मध्यपश्चिम क्षेत्र हेर्ने कोलपुर शाखाले यस्तो कुरामा किन अनुसन्धान गर्दैन? ठुला ठुला कुरामा किन अनुसन्धान गर्दैन? 10,000 5,000 रुपियाँ घुस लिन लागेका व्यक्तिलाई समातेर काम गरेको देखाउँछ, तर करोडौँ रुपियाँ यसरी ठगेको। यो हेर्नुहोस्, यो ढुङ्गा अब यसरी बिच बाटोमा अब यो आइपुग्यो। भनेपछि यहाँका स्थानीय बासिन्दाले हात जोडेर नगराइदिनुहोस् बरु बाटो हजुर भनेर डेलिगेसन गए। लास्टमा अन्तिममा उनीहरूको सुनवाई नभएपछि डेलिगेसन गएर बाटो नबनाइदिनुहोस्, बरु ठिकै छ, जस्तो छ बाटो त्यस्तै यसरी ढुङ्गा चाहिँ स्थानीय बासिन्दाहरूले, यहाँका स्थानीय बासिन्दाहरूले यति ठुला ढुङ्गा, मानिसहरू कोही पनि दुर्घटनामा पर्न सक्छ भनेर ढुङ्गाहरू निकालेर फालेको थियो। हेर्नुहोस्, यो यस्तो छ, करिब 3 सेन्टिमिटर तल ढुङ्गाहरू हुनुपर्ने हुन्छ। ढुङ्गाहरू जसरी यसरी राखिएको छ, सिधा ठुला ठुला पत्थर राखिएको छ, ढुङ्गाहरू राखिएको छ, पत्थरहरू राखिएको छ, जबकि गिट्टी बालुवा राख्नुपर्ने थियो। गिट्टी बालुवा राख्नुपर्ने प्रावधान मिचेर सिधै ठुला ठुला ढुङ्गा उठाएर ल्याएर आएर गिट्टी, त्यो ढुङ्गा, ठुला ढुङ्गालाई प्रशोधन गरेर गिट्टी बनाउँदाखेरि महँगो पर्छ, बालुवालाई ल्याउँदाखेरि महँगो पर्छ। त्यस कारणले उनीहरूले चलाखीपूर्ण काम गर्दै माटो लिएर आएर ठुला ठुला ढुङ्गाहरू लिएर आएर उनीहरूले रोलर लगाएर, जबरजस्ती रोलर लगाएर 5,50,000 रुपियाँमा 1 करोडको बजेट पाएको यो बाटोले 5,50,000 रुपियाँ खर्च गरेर बाटो बन्यो र 6 जना ठेकेदारले 6 लाख रुपियाँ, चौधरी थरका एकजना इन्जिनियरले 10 लाख रुपियाँ र तत्कालीन समयका कार्यकारी अधिकृतले 10 लाख रुपियाँ, 20-26 लाख रुपियाँ त्यो र 5.5 लाख 6 लाखै जोडौँ, 6 लाखमा यो बाटो बन्दाखेरि 5.5 लाखमा बन्दाखेरि 6 26 4 30 31 31.5 लाख रुपैयाँमा यो बाटो बन्यो। 1 लाख रुपियाँ जति गुन्डा समूहहरूलाई छुट्याइएको हुन्छ, 32.5 लाख रुपियाँ भयो। 50,000 रुपियाँ उनीहरूले त्यहाँका सामान्य कर्मचारीहरूलाई दिन्छन्।
10-10 हजार 5-5 हजारको हिसाबले त्यसलाई छुट्यायो भने करिब 32 लाख रुपैयाँ खर्च गरेर फाइदा तपाईँको 68 लाख रुपैयाँ एउटा यो बाटोबाट एकपटकमा एउटा ठेकेदारले फाइदा लुटेको छ भने अर्को 6 महिनामा फेरि यो बाटो बन्छ, फेरि 68 लाख रुपैयाँ लुटिन्छ र यो बाटो सधैँ बनिरहन्छ। यो बाटो बन्न लागेको करिब यो 12 वर्ष भइसक्यो यो बाटो बन्न लागेको। यसरी 12 वर्षसम्ममा 68 लाखको हिसाबले तत्कालीन समयमा सस्तो थियो होला, तर पनि 40 लाखको हिसाबले 12 चोटि यो बाटो बनेको थियो भन्दा करिब 5 देखि 6 करोड 7 करोड रुपैयाँ यो बाटोमा खर्च भइसकेको छ र आगामी दिनमा पनि खर्च हुनेछ। यो बाटो बनाउने न्युमा फेरि यो बाटो बर्खायाममा माटो राखिदिएको हुनाले बर्खायाममा हिलो हुन्छ, मोटरसाइकल हिँड्न नसक्ने अवस्था रहेको हुन्छ। यसरी मोटरसाइकल हिँड्न नसक्ने अवस्था, बर्खाको समयमा मोटरसाइकल हिँड्न नसक्ने अवस्था रहेको हुन्छ भने गर्मीको समयमा यो बाटोबाट ट्रक, ट्र्याक्टर, गाडी कुनै पनि हिँड्यो भने धुलोले यो पुरा घरहरू छोपिएको हुन्छ धुलोले। बिहान उठेर सबैभन्दा पहिला यहाँका मानिसहरूले अरूको घरमा झाडु लगाउँछन् बिहान उठ्ने बित्तिकै नेपाली परम्परा अनुसार, तर यहाँ सबैभन्दा पहिला ठुलो कपडाले घर पुछिन्छ, धुलो उड्छ, धुलोलाई झारिन्छ। यी पातहरू तपाईँले हेर्न सक्नुहुन्छ, यो पातहरू यी रुखहरूमा समेत धुलो पुगेको छ। भनेपछि यस्तो अवस्थामा रहेको छ। यो खाडलको कुरा गरौँ, यो बर्खामा डुबानमा पर्छ भनेर बनाइएको खाडल बर्दिया जिल्ला डुबानमा परेको हो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो पुरा धुलो उडेर यो प्राकृतिक रुखलाई समेत ठेकेदारले छोडेनन् भने ठेकेदारको कारणले, कर्मचारीको कारणले, म ठेकेदारलाई दोष दिँदैन, कर्मचारी, नेपाली कर्मचारी, नेपालको राष्ट्र सेवक भनेर चिनिने कर्मचारीहरूले चाहेमा यो देश 5 वर्षमा बन्छ, तर 5 वर्षमा यो देश बन्छ। तर यहाँ विकास निर्माणको लागि अर्बौंको बजेट आउँछ, त्यो अर्बौंको बजेट कहाँ खर्च हुन्छ, कति ठाउँमा खर्च हुन्छ, त्यो कसैलाई जानकारी दिइन्न, किनभने सबै सेटिङमा बसेका हुन्छन्। अनुगमन गर्ने निकाय स्वयं सेटिङमा बसेको हुन्छ। अनुगमन गर्ने निकायलाई खाममा पैसा हालेर पठाइन्छ र अनुगमन गर्ने निकायले अनुगमन गरेको नक्कल गर्छ। पत्रकार गएर सोध्यो भने बनाएर राखेका हुन्छन् उनीहरूले कागजहरू, सबै कागजहरू लिगल तरिकाले बनाएर राखेका हुन्छन् र चाहिँ त्यही देखाउँछन्। यो त हजुर मापदण्ड अनुसार छ। हामी पक्कै पनि यो बाटोको बारेमा फेरि नगरपालिकामा गएर नगरपालिकाका प्रमुख मुक्तेश्वर यादव, किट्टु यादव भनेर चिनिनुहुन्छ, उहाँ भर्खरै विजय हुनुभएको छ, भर्खरैको स्थानीय निकायको चुनावमा विजय हुनुभएको छ। उहाँबाट यहाँका जनताले, गुलरिया नगरपालिकाका जनताले ठुलो आशा गरेका छन् र गुलरियालाई प्लास्टिक मुक्त क्षेत्र घोषणा नगरपालिकाले गरेको हो। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ नगर प्रहरीहरू पनि छन्। नगर प्रहरीहरूको काम भने बजारमा राखेको ठेलाहरूसँग भत्ता उठाउने मात्र रहेको छ। नगर प्रहरीहरू दुई तीनजना नगर प्रहरीहरूले चाट पसल अदालत, जिल्ला अदालतको परिसरमा रहेको नगरपालिकाको जस्ट विपरीत र एनटिसी कार्यालयसँग जोडिएको र जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयसँग जोडिएको ठाउँमा ठेला राखेर चाटको व्यवसाय गर्ने ती गरिब दुखीबाट उनीहरूले दैनिक दिनमा 1000 रुपैयाँ लिने गरेको हामीलाई बताएका छन्। हामीसँग त्यो भिडियो पनि छ, हामी ती भिडियोहरू पनि सार्वजनिक गर्नेछौँ, गर्ने क्रममा छौँ हामीहरू। भिडियोलाई हामीले बनाएर एडिट गरेर हामीले चाहिँ सार्वजनिक गर्नेछौँ। त्यस्तै यो बाटोको बारेमा पनि सोध्नेछौँ र चाहिँ नगरपालिकाले अहिलेसम्म कति बजेट पाएको छ र कति बजेट कुन कुन ठाउँमा खर्च गरेको छ र सूचनाको हक अनुसार हामी त्यो सबै कागजात माग्ने नै छौँ र यो भ्रष्टाचार र बेथितिको विरुद्धमा हामीले आवाज उठाएका छौँ र नगरपालिकाका प्रमुखसँग पनि हामीले सोध्नेछौँ, प्रत्यक्ष प्रसारण गर्नेछौँ त्यहाँबाट हामीले भोलि। र यो बाटोको बारेमा त पक्कै पनि कुरा त उठाउने नै छौँ। र यो जुन तपाईँले देखिराख्नु भएको छ खाल्डो, यो बाढी आएको बेलामा पानी बगोस् भनेर बनाएको खाल्डो हो। तर खाल्डो कसरी बनाएको छ, खाल्डो बनाउनको लागि सिमेन्टले बनाएर राख्नुपर्ने, सिमेन्टले घेरेर राख्नुपर्ने खाल्डोलाई खनेर मात्र, यो पनि ठेकेदारले गरेको हो, यो पनि ठेक्कापट्टा गर्ने मान्छेहरूले गरेको हो। ठेक्कापट्टा गर्ने मान्छेले नगरपालिकाबाट पानी जाने बाटो बनाउँछु, बर्खामा समस्या हुन्छ जनतालाई भनेर ठेक्का लिएर बनाएको बाटो बनाएको यो हेर्नुहोस्, यो अब कसरी यो पानी जान्छ यहाँबाट, यस्तो अवस्था छ। खाल्डो खनेर छोडिदिएको छ, जबकि नगरपालिकाले गरेको त्यो तत्कालीन समयमा जब ठेकेदारहरूले यो बाटो बनाउने ठेकेदारहरूको पनि कारवाही हुनुपर्छ, अख्तियारको दुरुपयोग गर्ने ती कर्मचारी जहाँ सरुवा भएका छन् तिनलाई पनि कारवाही गर्नु हुनुपर्छ। र यो बाटो बनाउन यो खाल्डो खनेर छोडेका नगरपालिकाका कर्मचारीहरूको सेटिङमा मिलेर फेरि यसको पनि छुट्टै ठेक्का परेको थियो। यसमा पनि ठेकेदारले बनाउनु पर्ने सिमेन्टको बाँध उतातिर र यतातिर सिमेन्टको बाँध बनाउनु पर्ने थियो र चाहिँ त्यहाँबाट पानी बग्ने निकास निकाल्नु पर्ने थियो, यसरी उहाँसम्म निकास निकाल्नु पर्ने थियो। तर त्यो गरेन, नगरपालिकाले त्यो गरेन। घरमा जानको लागि यसरी सिमेन्टका दुईटा बोर्ड ल्याएर राखिदिएको छ, हरेक घरमा यसरी राखिदिएको छ। कतै कतै त पैसा बचाउनको लागि विद्युतको पोल, खसेका विद्युतको पोल विद्युतसँग मिलेर विद्युतको पोल ल्याएर राखेको छ। यहाँ तपाईँले अगाडि जुन देखिराख्नु भएको छ त्यो विद्युतको पोल हो। त्यो विद्युतको पोल दुईटा विद्युतको पोललाई जोडेर घरसम्म जाने बाटो बनाइएको छ। यसरी चाहिँ यस्तो खालको सेटिङहरू हुने गर्छ। यहाँहरूलाई हामीले देख्नु भयो, यो विद्युतको पोल हो। यो हेर्नुहोस्, यो विद्युतको पोल गायब, रातारात विद्युतको पोल गायब हुन्छ। नगरपालिकाले दिएको टेन्डरको ठेकेदारले घरमा जानको लागि विद्युतको पोल, विद्युतमा कतिवटा पोल आएका छन्, ती पोल सेटिङमा लिएर आएर घरमा जाने बाटो बनाइदिएको छ, जसबाट साइकल र मोटरसाइकल मात्र जान सक्छ। यहाँ ट्र्याक्टर आउन लागेको देख्नुभएको छ तपाईँले। यसरी यो बाटोबाट यो पनि हेर्नुहोस्, इलिगल रूपमा चाहिँ रहेको छ। नम्बर प्लेटै छैन, ट्र्याक्टरको पछाडि नम्बर प्लेट छैन। यो पनि नगरपालिकाको ट्र्याक्टर हो। नगरपालिकाको ट्र्याक्टर फोहोर मुक्त क्षेत्र बनाउने भन्दै हिँडेको छ र फोहोरहरू हालेको छ। तर यहाँनिर फोहोर देख्दा देख्दै पनि हाम्रो क्यामेरा देखेर होला सायद उनीहरूले रोकेनन्। यस्तो छ कन्डिसन। यसरी चाहिँ ठेकेदार, सबै ठेकेदारहरू, सबै ठेक्कापट्टा गर्ने मान्छेहरू ठगी गर्छन् भन्ने छैन। व्यवसाय बिजनेस फाइदाको लागि नै गरिन्छ, तर मापदण्ड पुऱ्याएर, नेपाल सरकारले तोकेको मापदण्ड पुरा गरेर मात्र बाटो बनाउनु पर्ने, विकास निर्माणको काम गर्नुपर्ने दायित्व ठेकेदारको पनि हो र अनुगमन गर्ने र चाहिँ टेन्डर खोल्ने व्यक्तिहरू, कार्यकारी अधिकार पाएका व्यक्तिहरूले अनुगमन गर्ने र त्यस्ता गर्ने ठेकेदारहरूलाई कारवाही गर्ने, ब्ल्याकलिस्टमा राख्ने थुप्रै प्रावधानहरू रहेका छन्। तर आफै मिलोमतोमा लागेपछि कसले नै के गर्न सक्छ र? त्यसैले सानो सानो बाटो बन्दै बन्दै गयो भने देश बन्दै जाने हो। ट्रान्सपोर्टेसन सबैभन्दा ठुलो कुरो भनेको बाटो हो। हाम्रो देश विकसित नहुनुको एउटा कारण पनि बाटो रहेको छ। रोजगारी त थिँदै थियो। नेपाली जनताहरू, नेपाल आमाका छोराछोरीहरू खाडीमा गएर पठाएको रेमिट्यान्सले बन्ने यो बाटो, नेपाली जनताले तिरेको करले बन्ने यो बाटो अरू कसैले मोज गरेर मस्ती गरेर खाइरहेको छ। सायद ब्ल्याक लेबल रक्सी खाएर बस्ने औकात हैसियत दुईटा तिनवटा घर बनाउनको लागि यसरी चाहिँ करोडौँ मात्र होइन अर्बौँ रुपियाँको घोटाला हुन्छ। यससँगै म सन्दीप योगीलाई बिदा दिनुहोस्। हामी बाँकी अपडेट यहाँलाई गराउने नै छौँ र यसको बारेमा पनि हामी जानकारी लिनेछौँ। नगरपालिकाका गतिविधिहरूमा हाम्रो नजर रहनेछ। नगरपालिकाले बजेट कति पाएको छ र कहाँ कहाँ पाएको छ र कुन कुन ठाउँमा पाएको छ, त्यो कहाँ कहाँ कति प्रगति भएको छ, त्यो सबै प्रतिवेदनहरू हामीले माग्नेछौँ। सूचनाको हक अनुसार हामीले माग्नेछौँ र हामीले यसको इन्भेस्टिगेसन गरेर भित्र पुगेर निष्कर्ष निकाल्नेछौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यदि गल्ती गरेका अधिकारीहरूको नाम र पत्र भिडियो हामीहरूले पक्कै पनि उपलब्ध गराउनेछौँ। अख्तियारले मागेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीहरूलाई पनि आग्रह छ, यसरी भ्रष्टाचार भएको ठाउँमा आएर तपाईँहरूले कभरेज गर्नुहोस्, तपाईँहरूले सोधखोज गर्नुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्। 2000, 3000, 4000, 10,000 घुस लिन लागेका व्यक्तिहरूलाई समातेर, सानो माछालाई समातेर ठुलो माछालाई फुत्काउने कार्य नगर्नुहोस्। नेपाली जनताहरू सचेत भइसकेका छन्। यति भन्दै म सन्दीप योगी, 5 नम्बर प्रदेश ब्युरो अन्तर्गतको बर्दिया जिल्लाबाट, आदर्श टोलबाट मलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाल आमा।